प्रचण्ड कमरेडको अभिव्यक्तिहरू उत्तेजनापूर्ण नै थिए पार्लियामेन्टमा, हैन? आगो लाग्छ, सिंहदरबार जल्छ भन्ने त उहाँ संसदमै भनिरहनु भएको थियो। रासोपा अब रवि लामिछानेको केसपछि उत्तेजितै थियो, सडकमा गतिविधि गरि नै राखेको थियो, आक्रोशितै थियो। यो आक्रोशहरू त्यहाँ काहीँ न काहीँ मिसियो कि भन्नेमा मलाई लाग्छ, मिसियो होला, तर योजनाबद्ध ढङ्गले मिसियो भन्ने मलाई लाग्दैन, स्वतःस्फूर्त ढङ्गले मिसियो होला।
तर न्युयोर्क टाइम्सको एउटा रिपोर्ट हामी सबैले छाप्यौँ, यहाँहरूले पनि पढ्नुभयो।
हो, मैले त्यो हेरेँ। हो, हेरेँ।
त्यो चाहिँ यति सजिलै बिना योजना यस्तो हुन सक्दैन, योजनाबद्ध थियो भनेर त्यसले सङ्केत गरेको छ।
होइन, यसमा त केही समूहहरू त यिनीहरू पहिलेदेखि थिए नि, होइन? जेठ 15 गते, के भन्छ, चैत 15 गते तिनकुनेमा असफल भएका समूह कहाँ गएका थिए त? यहीँ थिए, नेपालभित्रै थिए, होइन? नेपालभित्रै थिए नि त। त्यसपछि अरू कतिपय अब आजकल हामी डिप स्टेटको कुरा गर्छौँ, अर्को के को कुरा गर्छौँ, होइन? यो खालका कुराहरू अब अहिले त्यो टिओबी भन्ने एउटा ज्याकेटको कुरा आइरहेको छ, होइन? अलिकति यहाँ टिबेट, फेरि टिबेटवालाहरूको गतिविधि यही मौकामा बढ्यो कि, होइन? यो एकदमै अस्थिर अवस्थामा उनीहरूले आफ्नो भूमिका
आजसम्म कुनै सरकारलाई दलाई लामाको आएको थिएन, अहिले आयो भनेपछि त्यसलाई पनि जोड्या होला।
दिएको थिएन, दलाई लामाको आएको थिएन, कुनै सरकारभन्दा पहिले आयो क्या फेरि, इन्डियाभन्दा पहिले, चाइनाभन्दा पहिले, अमेरिकाभन्दा पहिले।